ओए अपराधी, पापी, असत्ती, अर्काको कुभलो चाहने त, नामर्द, अर्काको फेक आइडी खोलेर त्यहाँ जथानाम गरेर पैसा सङ्कलन गरेर उठाएर हैन घिच्ने तँलाई अपराधी, तँलाई लाज सरम भन्ने केही पनि छैन। आफू गरेर खान, के गरेर खानुपर्छ? अर्कालाई यसरी दोषारोपण आउने काम गर्ने हो? अर्कालाई मुद्दासम्म लाउने हो? तँलाई लाज सरम घिन भन्ने छैन त अपराधीलाई? आफ्नो अनुहार देखेर भिडियोहरू बना न, आफ्नो अनुहार देखेर आफ्नो अनुहार बेच। अर्काको अनुहार, अर्काको ट्यालेन्टलाई हैन, अर्काको खुबीलाई एउटा आइडीको आधारमा हैन बेच्ने त अपराधी, त पापी। यो को होला साथीहरू? यसले चाहिँ एकदमै हदैभन्दा हदै पार गरेको रहेछ। एउटा नामबाट चाहिँ तीन चारवटा आइडी बनाएर चाहिँ टिकटकमा भिडियोहरू राख्ने, त्यसमा चाहिँ आपराधिक क्रियाकलापहरू जस्ता थोप्ने अनि नभएका नभएका हैन भ्रम फैलाउने हिसाबका समाचारहरू, त्यो हेडलाइनहरू लेख्ने अनि त्यो कुनै अर्को व्यक्तिको फोटो भिडियो राख्ने, त्यसबाट चाहिँ पैसा कमाउने प्रवृत्ति गरिरहेको रहेछ हैन। यो सोसल मिडिया हो, सबको आफआफ्नो थट्सहरू, विचारहरू राख्न पाइन्छ हैन। अनि आफूले गरेर खाने एउटा राम्रो माध्यम पनि प्लेटफर्म जुटाइएको छ अहिलेको यो सोसल मिडियामा भनेपछि यसको दुर्व्यवहार, अरूको नाम, अरूको कामलाई बेचेर हैन किन यस्तो सताउँछ होला क्या? एउटा हाम्रो के अरे नेपालको एउटा निडर सच्चा देशप्रेमी उहाँ पत्रकार हुनुहुन्छ अपिल त्रिपाठी। उहाँको चाहिँ विभिन्न प्रकारको फेक आइडीहरू खोलिने। उहाँले अस्ति यो युट्युब बन्द हुँदाखेरि एउटा आइडी खोल्नुभएको थियो, टिकटक आइडी। उहाँले भन्नुभएको थियो, म अपिल त्रिपाठी, मैले यसरी यसरी हैन युट्युब बन्द, यो सोसल मिडिया बन्द हुने भन्ने हल्ला चलिरहेको हुँदा म चाहिँ आफ्नो समाचारहरू यता हजुरहरूलाई यता सुनाउने छु, यो मेरो टिकटक आइडी हो भनेर एउटा टिकटक आइडी खोल्नुभयो। त्यसमा धेरै फलोवरहरू एकैचोटिमा एकै दिनमा हैन 4-5 मिलियन भ्युज पनि गयो त्यो भिडियोमा र धेरै फलोवर्सहरू बटुलियो हैन। अनि त्यसो भन्नाले फलोवरहरू जुटे, सरी। अनि त्यसपछि त्यहाँनिरमा कस्तो भयो भने अरू अरूले फेक आइडी पनि बनाएका थिए। त्यो यस्तो गर्दो रहेछ क्या, त्यो फेक आइडीले अहिले अब उहाँलाई अप्ठ्यारो पर्यो क्या हैन। कस्तो भनेपछि उहाँको बिरामी भएको फोटो भिडियोहरू राखिँदो रहेछ अनि यो चाहिँ अस्पतालमा छु, मलाई सहयोग गर्नुहोस् भनेर अरूलाई म्यासेज गर्ने, अरूलाई त्यो स्क्यामिङ गर्ने काम भइरहेको रहेछ। उहाँले एउटा हिजो मात्रै एउटा भिडियो पोस्ट गर्नुभएको थियो, मलाई यस्तो यस्तो भयो, उहाँलाई केससम्म परेको रहेछ, कुनै व्यक्तिले चाहिँ अपिल त्रिपाठीले यस्तो नराम्रो काम गरिरहेको छ भनेर मुद्दा दायर गरिएको रहेछ हैन। यो यस्तो खालको एउटा निडर पत्रकारिता भएको व्यक्ति, एउटा निष्पक्ष रूपमा पत्रकारिता गर्ने व्यक्तिलाई यसरी फसाइँदैछ। साथीहरू, तपाईँहरू पनि फलो गर्नु छ भने एउटा बुझेर मात्र गर्नुहोला। उहाँले भन्नुभएको छ मेरो यति भ्युअर्स भएको आइडी मात्र हो रियल आइडी भनेर भन्नुभएको छ। म यहाँ भ्युअर्स लेखिदिनेछु कति छन् भनेर हैन, त्यो आइडीलाई मात्र फलो गर्नुहोला। अनि कसैले त्यस्तो स्क्यामिङ गर्ने खालको थाहा भइहाल्छ क्या मान्छेले कसरी ब्ल्याकमेल गरिरहेछ। अब अपिल त्रिपाठीलाई त्यति फुर्सद छ होला त कुनै व्यक्ति विशेषलाई म्यासेज गर्ने, मलाई पैसा हालिदेऊ भन्ने अथवा पैसा लिएर आऊ भन्ने, यस्तो खालको के उनलाई त्यो त्यति फुर्सद छ होला त साथीहरू? ल आफै भन्नु त। अनि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ टिक्न नदिने एउटा शत्रुहरू लागिरहेका हुन्छन् हैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनुपर्छ। हुन त उहाँहरूको लाई भनिरहनु पर्दैन, तर त तपाईँ हामीले साथ त दिनु पर्यो नि त हैन। अपिल त्रिपाठीलाई यस्तो अवस्थामा पुर्याउने व्यक्ति चाहिँ को रहेछ, को दुष्ट रहेछ, को अपराधी रहेछ हैन। अनि उसले चाहिँ अब पैसा उठाउने, सङ्कलन गर्ने काम गर्दो रहेछ क्या, ठगी धन्दा चलाएको रहेछ। हेर्नुहोस् त, अर्काको नाम बेचेर कति आँट, हिम्मत, कति साहस हो क्या। तपाईँलाई अलिकति पनि लाज लागेन? तपाईँलाई अलिकति पनि सरम लागेन? तपाईँको दाजुभाइ छैनन्, तपाईँको दिदीबहिनी छैनन्? भोलि तपाईँले यो कुरालाई हैन, भोलि सत्य तथ्य त बाहिर आउँछ, भोलि यो कुरालाई तपाईँले सोसल मिडियामा फेस गर्नु पर्यो भने तपाईँको के हालत हुन्छ हैन? लाज सरम घिन भन्ने छैन। एउटा नेपालको सच्चा पत्रकारिता, निडर पत्रकार अपिल त्रिपाठी हैन, जसले चाहिँ पुरा हजुरहरूलाई थाहा छ हैन कस्तो काम गर्नुहुन्छ भनेर, कस्तो काम गर्दै आइरहनु भएको र कस्तो काम गर्नुहुन्छ भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। त यस्तो व्यक्तिलाई धरी नर्मली फसाइरहेछन्। पहिला पहिला पनि यस्ता कुराहरू भएका हुन्, स्क्यामिङको कुराहरू। हाम्रो पल्स आएको भयो, एउटा सेलिब्रिटीहरूको पनि नाम एकचोटि यस्तै यस्तैमा आएको थियो हैन। यसरी नै स्क्यामिङ गरेर पछि त्यसलाई माफी पनि दियो। माफी दिन लायकको व्यक्ति छैन रहेछ। अब त्यसलाई चाहिँ पत्ता लाग्यो भने उहाँहरूले सजिलै पत्ता लगाउनुहुन्छ, त्यो त हामीले डगमगाउनु पर्ने कुरा त छैन। तर अर्काको इज्जतमा दाग किन लगाउनु, अर्काको चरित्र हत्या किन गर्नु हैन?
मान्छे त यार, कोही व्यक्ति राम्रो काम गर्दैछ भने त्यसलाई त तानेर लछारेर होइन, घिसारेर हुन्छ कि कसरी हुन्छ तल पारिदिइहाल्ने छन् क्या कतिपय व्यक्तिहरू। त्यस्तो घृणित विचार बोकेर हिँड्ने क्या, आफू चाहिँ आफ्नो लाइफमा आफू सक्सेस गर्न नसक्ने होइन, अरूले गरेको राम्रो काममा दखल दिने क्या। फेरि राम्रो काम त नेपालमा गर्नै नहुने, कसैलाई चाहिँ किन यस्तो चुल मच्छ साथीहरू, तपाईँहरू पनि सचेत हुनुहोला। जस्तो जस्तो फेक आइडीहरूलाई सपोर्ट नगर्नुहोला। उहाँले चाहिँ भिडियो पोस्ट गर्ने बित्तिकै के त्यो भिडियो उठाएर चाहिँ उसले चाहिँ तिन चारवटा आइडी बनाएको रहेछ। त्यस्ता फेक आइडी त कति छन् कति छन् भए तापनि उनले चाहिँ जे बोलियो आफ्नो रियल आइडीमा त्यो बोलेको कुराहरू चाहिँ ठ्याक्क फेरि अर्को आइडीमा सारिदिइहाल्दो रहेछ, फेरि अर्को आइडीमा सारिदिइहाल्दो रहेछ क्या। अनि त्यसरी गरेर चाहिँ उहाँलाई एकदमै अप्ठ्यारोमा पारिरहनु भएको रहेछ। को व्यक्ति हो, के व्यक्ति हो, ढिलो चाँडो त्यसको सत्य तथ्य छानबिन त होला, तर हामी पनि सचेत हुनुपर्छ। कस्तो व्यक्तिलाई कुन फेक आइडी भन्ने बित्तिकै थाहा हुन्छ क्या साथीहरू, हामी यति लाटा त छैनौँ जस्तो लाग्छ। र पनि अब खै अनि कसैले कसैलाई चाहिँ त्यस्तो खालको आइडीबाट उहाँको नाम दुरुस्तै राखिएर उहाँको बोली दुरुस्तै अर्कोपट्टि सारिरहेको छ र कुनै व्यक्तिलाई यसरी म्यासेज गरिरहेको छ उसले भनेपछि यति बुझ्नु पर्यो कि यो अपिल त्रिपाठी होइन। अपिल त्रिपाठीलाई यति फुर्सद छैन कि कुनै व्यक्ति विशेषलाई गएर म्यासेज प्लिज भन्ने फुर्सद छैन उहाँलाई। उहाँ एउटा एकदम अटल, निश्चल, एउटा निडर, एउटा पत्रकार र पत्रकारिता निभाइरहनु भएको व्यक्ति हो क्या। यहाँ अनेकन काण्ड मचाएर कसका बुढी कहाँ पहिला गए, कसका बुढाले कसकी बुढी लग्यो भनेर यस्तो त्यो विकृतिवाला भिडियोहरू ल्याएर होइन सामाजिक सञ्जाल तताउने व्यक्तिमा पर्नु हुँदैन क्या होइन। सच्चा सच्चा पत्रकार भनेर चिन्दछौँ हामीहरू, उहाँमाथि नै यस्तो खेलवाड भइरहेको छ भनेपछि प्लिज यस्तालाई चाहिँ तपाईँहरू यस्ताबाट बच्नुहोला र यस्ताले म्यासेज गर्दाखेरि तुरुन्त तपाईँले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। यस्तो खालको म्यासेज आइरहेको छ फलानो आइडीबाट, यो के हो त भनेर चाहिँ सत्य तथ्य यो प्रमाण जुटाएर चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ क्या, जसलाई पनि त्यो व्यक्तिले म्यासेज गरेको छ होइन। यो त अब फेरि उहाँ जस्तो जुन व्यक्तिले निडर तरिकाले देशमा काम गरिरहेको हुन्छ त्यो ऊ व्यक्तिलाई चाहिँ एकदमै धेरै दुश्मनहरूले चाहिँ घेरेर राखेको हुन्छ क्या। कुन ठाउँबाट चाहिँ कसरी उसलाई चाहिँ होइन उसको खुट्टा तान्ने र उसलाई चाहिँ पछार्ने अनि ऊ चाहिँ उठ्न नसकोस् भन्ने प्रवृत्ति अथवा त्यस्तो सोचाइ बोकेर हिँडिरहेका हुन्छन् आफ्नो लाइफमा, जसले चाहिँ केही गर्न सकेका हुँदैनन्। सो अटेन्सन सिकर हुन्छन् क्या तिनीहरू। त्यसले चाहिँ कसरी यस्तो जनताको वाहवाही प्राप्त गर्यो त भन्ने कुरातर्फ जान्छन्। तर उसले कति मेहनत गरेको छ, कति लाइक हुन्छ नि निष्पक्ष तरिकाले पत्रकारिता गरेको छ, उसको एउटा कर्मठ देखेर चाहिँ गौरव गर्ने व्यक्ति कमै हुन्छन् क्या। सो त्यसैले बी केयरफुल र यस्तो व्यक्तिलाई चाहिँ कानुनी कारवाहीमा ल्याइनुपर्छ साथीहरू।